यस मन्त्रालयको कार्य सम्पादनबारे प्रदेशवासी जनसमुदायमा जानकारी। मुलुक संघीय संरचनामा प्रवेश गरे पश्चात मुलुकमा संघ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार सञ्चालनमा आएका छन्। विक्रम सम्वत 2074 फागुन 3 मा लुम्बिनी प्रदेशमा प्रदेश सरकार स्थापना हुँदाको समयमा गठन भएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट कार्य सञ्चालन हुँदै आएकोमा प्रदेश सरकार मन्त्री परिषदबाट मिति 2078 भदौ 13 मा प्रदेश सरकार कार्य विभाजन नियमावली 2078 मा भएको हेरफेर अनुसार मन्त्रालयहरूको पुनर्गठन तथा पुनः संरचना भई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको स्थापना भएको हो। यस मन्त्रालयको मुख्य कार्य क्षेत्रमा स्वरोजगारका लागि उद्यमशीलता विकास, औद्योगिक प्रवर्धन र नियमन, वाणिज्य तथा आपूर्ति, खानी तथा खनिज पदार्थ अन्वेषण, उपभोक्ता हक अधिकार संरक्षण आदि रहेका छन्। यस मन्त्रालय अन्तर्गत उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय र 12 वटा घरेलु तथा साना उद्योग कार्यालयहरू रहेका छन्। दीर्घकालीन सोच। उद्योग वाणिज्य तथा पर्यटन क्षेत्रको विकास तथा प्रवर्धन र दिगो व्यवस्थापनबाट समावेशी समृद्धि हासिल गर्दै समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश प्रादेशिक लक्ष्य पूरा गर्न योगदान पुर्याउने। उद्देश्य। उद्योग क्षेत्रको उत्पादन वृद्धि गरी कुल गृहस्थ उत्पादनमा योगदान बढाउनु। उद्योगको विकास र प्रवर्धनका लागि लगानी मैत्री वातावरण सिर्जना गर्नु। औद्योगिक वस्तुहरूको निर्यात वृद्धि गरी व्यापार घाटामा कमी ल्याउनु। रोजगारको संख्या र गुणस्तरमा अभिवृद्धि गर्नु। आन्तरिक व्यापार प्रवर्धन गर्दै स्थानीय कच्चा पदार्थ र सिप बढी प्रयोग हुने वस्तुको निकासी प्रवर्धन मार्फत प्राप्त हुने लाभलाई स्थानीय तहसम्म विस्तार गर्नु। तुलनात्मक लाभका वस्तु तथा सेवाको मूल्य र गुणस्तरलाई प्रतिस्पर्धी बनाई व्यापार घाटा कम गर्नु। उपभोक्ताको हकहित संरक्षण गर्दै दैनिक उपभोग्य वस्तु तथा सेवा नियमित र सहज रूपमा आपूर्ति हुने व्यवस्था मिलाउनु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, मुकाम बुटवलको जनहितमा जारी सन्देश।